नमस्ते श्रोता साथी, म देवराज राई एचके नेपाली रेडियोमा हार्दिक स्वागत गर्दछु। नेपाली भाषा, साहित्य, सङ्गीतमा योगदान दिएका आदरणीय व्यक्तित्वहरूको जीवनीहरू प्राय हामी सुनाउँदै आएका छौँ हाम्रो रेडियोमा। एचके नेपाली रेडियो तपाईँको आफ्नो रेडियो हो। विशेष गरी सामुदायिक विषयवस्तुहरूलाई हामी उत्पादन एवं प्रसारण गरिरहेका छौँ। आज हामी तपाईँलाई नेपाली गीत सङ्गीत आकाशमा सङ्गीतका अमर साधक रत्नबहादुर खड्गीको जीवनी सुनाउन चाहन्छौँ। नरेन्द्रराज प्रसाईले लेख्नुभएको सङ्गीतका अमर साधक रत्नबहादुर खड्गीको जीवनी म यहाँ तपाईँलाई सुनाउन चाहन्छु। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ। एकताका गणेश रत्नको सङ्गीतले नेपाली साङ्गीतिक आकाशमा हलचल ल्याएको थियो। गणेश अर्थात् गणेश परियार, रत्न अर्थात् रत्नबहादुर। रत्नबहादुर खड्गीको साङ्गीतिक संयोजन र धुनले अरुणा लामाका स्वरका थुप्रै गीत उत्कृष्टताको नमुनामा देखा परेका थिए। तिनै गणेश रत्नलाई छुट्याउँदा अर्को एउटा सिङ्गो सङ्गीतकार हुन्छन् र ती हुन् रत्नबहादुर। सम्वत 1995 साल कार्तिक 10 गते राजधानीमा रत्नबहादुर जन्मेका थिए। उनका बाबु कुमार र आमा विष्णुमाया काठमाडौँका रैथाने थिए। यिनै बाबुआमाको होस्टे पाएर रत्नबहादुरले सानैदेखि सङ्गीत कलामा हैँसे गर्न थालेका थिए। वास्तवमा किशोर अवस्थामै उनी गीत गायनमा पोख्त भइसकेका थिए। रत्नबहादुरले प्रवेशिका पास गरेनन्, तर उनका तालिमले सङ्गीतमै स्नातकोत्तर हासिल गरे। अनुभव आर्जन गरेर नै रत्नबहादुर सङ्गीतमा व्यावहारिक ज्ञानका गुरु मानिए। सुरुमा उनको मिठो सङ्गीतका साङ्गीतिक धुन र स्वर बराबरी अग्रसर हुँदै गयो। पछि पछि उनी क्रमशः स्वरबाट ओझेल पर्दै गए र उनले सङ्गीततिरको लिङ्गेबिङ मचाउँदै गए। एकल साङ्गीतिक प्राय सङ्गीतका प्राय पुराना गीतहरू छोपिए पनि नयाँ रेकर्डिङ भएका गीतहरूबाट उनी पुनः शिखर आरोहणमा लम्केका थिए। राम्रा सङ्गीतकार भए तापनि रत्नबहादुर धेरै वर्ष आफ्नो साङ्गीतिक जीवन यात्राबाट विचलित भए। बीसौँ वर्ष सङ्गीत अर्चनामा समर्पित रत्नबहादुर 2036 सालदेखि यस मार्गमा ठप्प भए। त्यसपछि आफ्नो हार्मोनियमलाई छोपेर यिनी परम्परागत पेसामा लागे। आफ्नो परिवारको जीवन धान्न काठमाडौँ स्थित बागबजारका गल्लीमा दिनभरि राँगाको मासु बेचेर बस्न थाले। उनले त्यस पेसालाई निरन्तर समाएर हिँड्न पनि चाहेका थिएनन्। उनी एउटा विराट सङ्गीतका धनी रत्नबहादुर त्यसपछि मौनतामा भौतारिँदै हिँड्न थालेका थिए। यसै बीचमा लासिमित राई मार्फत इन्दिरा प्रसाई र नरेन्द्रराज प्रसाईको रत्नबहादुरसँग सम्पर्क भयो। त्यसपछि उनमा अकस्मात सङ्गीतको अर्को जुनी निर्माण भयो। उनी सङ्गीत कलामा फेरि हर्कुलस भएर निस्के अनि मर्न पनि सकिएन, बाँच्न डर लाग्यो मलाई भने अँधेरीको मात्र कर लाग्यो। रत्नबहादुर खड्गी पुनः आफ्नो सङ्गीत यात्रामा 2055 सालदेखि सरिक भए। पछि उनमा अझै साहस भर्ने व्यक्ति सन्तोष शर्मा पनि देखिए। परिणामस्वरूप सिख सिखा यात्रा रत्नबहादुरको सफल साङ्गीतिक यात्रा बन्यो। त्यसपछि रत्नबहादुरको घरमा गायक रचनाकारहरूको कुडुलो लाग्न थाल्यो। उनी गीतमा सङ्गीत दिएर आफ्ना व्यस्त दिन गन्न लागे। उनको सङ्गीतले नेपाली धरतीमा फेरि नयाँ उमङ्ग स्थापित गर्न थाल्यो अनि उनी पहिले पहिले भन्दा निकै रोमान्टिक र ट्राजेडीमा बराबरी सङ्गीत दिन थाल्ने भए। उनको सङ्गीतमा मोहित हुनेहरूको समूह त्यति नै बढ्न थाल्यो। वास्तवमा रत्नबहादुरले बीसौँ वर्षपछि फेरि उही जोस, उही जागर र उही हिम्मत झिकेर नेपाली धरतीमा आफ्नो प्रतिभा देखाउन थाले। उनी ट्राजेडी गीत सङ्गीतका त झन् विशिष्टताका प्रतीक भएर देखिन थाले। रत्नबहादुर बाल्यकालमै नाटक खेल्न र गीत गाउन भनेपछि मरिमेट्थे। घर र टोलतिर उनी नामी बालगायक भएका थिए। उनले 15 वर्षको उमेरदेखि रेडियो नेपालमा गीत गाउन थालेका थिए।
त्यस बेलादेखि उनी अरनिको आर्ट ग्यालरी, प्रधान नाट्य मण्डल र एभरेस्ट कल्चरल सोसाइटीमा पनि सक्रिय थिए। रत्नबहादुरको सङ्गीत यात्राको दोस्रो चरणमा उनी भर्खर लाहुरबाट आए जस्तो देखिए तापनि त्यस बेला उनको निकै चहलपहल थियो। त्योभन्दा अघि चाहिँ आफ्नो सङ्गीत कलाको उत्कृष्टताका कारण उनी गायन र सङ्गीतकै सिलसिलामा एसिया र युरोपका विभिन्न मुलुकको भ्रमणमा गएका थिए। विभिन्न देशमा नेपाली गीत गाएर उनले नेपाली भाषाको परिचय दिएका थिए। रत्नबहादुर स्वरका पनि त्यत्तिकै धनी मानिए। आफ्नो कुशल स्वर भिडाएर उनी 2023 सालमा रेडियो नेपालमा सम्पन्न आधुनिक सङ्गीत सम्मेलनमा प्रथम भए। 12 वर्षपछि अर्थात् 2035 सालमा रेडियो नेपालबाट आयोजित प्रतियोगितात्मक आधुनिक सङ्गीत सम्मेलनमा उनी उत्कृष्ट सङ्गीतकार घोषित भएका थिए। स्वर पनि उत्कृष्ट नै भए तापनि सङ्गीत विषयमा एउटा मेलोडी हस्तीमा परिचित साधक मानिए। अनगिन्ती एकल सङ्गीतमा उनका गीत एल्बम प्रकाशित भए। यी बाहेक उनले फुटकर गीत रचनामा सङ्गीतको आविष्कार पनि गरिरहे। म पनि छैन, मेरो तन पनि छैन, रमाएर कतै नाच्ने आँगन पनि छैन। रत्नबहादुर खड्गीका सङ्गीत लागेकै बेला सूर्यमालासँग लगन गाँठोमा कसिएको थियो। यो दम्पतिबाट एउटा छोरा रवि तथा दुई छोरी सङ्गीता र सरिता जन्मेका थिए। परिवारमा हुने बिरुवाको चिल्लो पातका रूपमा बढ्दै गयो परिवार। खास गरेर छोरा रवि आफ्ना बाबुको सङ्गीत यात्राको एउटा गतिलो तोकमा भएर उभिएका थिए। रत्नबहादुरको लोक आधुनिक भजन र राष्ट्रिय गीतमा बराबरी दखल थियो। उनी जुन विधामा गीत समाए त्यसमा जीवन भर्न सिपालु थिए। यति हुँदा हुँदै पनि उनी उत्कृष्ट गीतहरू नै च्याप्ने गर्थे। त्यसैले उनका सङ्गीतले साथ पाएपछि गीतका शब्दहरू सलल बग्ने गर्छन् र स्वरले पनि मिठासपूर्ण व्यञ्जन थप्ने गर्छन्। सङ्घारमा पर्खिबसे कहाँ साथ डोर्याउँछौ, दोबाटोमा कुरिबसे कताबाट आउँछौ। नेपाली गीतका मैदानमा रत्नबहादुर एउटा माथिल्लो कोटिको सङ्गीत साधकको रूपमा स्थापित भए। आधुनिक गीतका मामिलामा उनको सशक्तता गणन योग्य मानियो। उनी नेपाली लोकभाका, लोकशैली र लोकलयलाई आधुनिक गीतका माध्यमद्वारा जनहृदयमा पुर्याउन सफल थिए। उनको योगदान कदर स्वरूप उनी प्रबल गोर्खा दक्षिण बाहु, वीरेन्द्र ऐश्वर्य सेवा पदक, भूपाल मानसिंह कार्की सङ्गीत पुरस्कार, शिखा सुर सम्मान लगायत धेरै धेरै सम्मानबाट विभूषित र सम्मानित भएका थिए। नेपाली सङ्गीत विधामा मात्र रत्नबहादुरको पहुँच थिएन। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापनाका बेला पनि उनको सक्रिय सहभागिता थियो। जुनसुकै संस्थामा रहँदा पनि इमान्दारी साथ सेवा गर्नु रत्नबहादुरको मौलिक गुण मानिन्थ्यो। सादा जीवनयापन उनको जन्मजात गुण थियो। महाकवि देवकोटाको मानिस ठुलो दिलले हुन्छ, जातैले हुँदैन भन्ने बानीका साक्षात् प्रमाण रत्नबहादुर खड्गी पनि थिए। उनी महत्वाकांक्षी भन्दा समर्पित कलाकारका कोटीमा गनिन्थे। उनको कला साधनाले सङ्ख्यात्मकतालाई बिर्सेर गुणस्तरलाई छोएको थियो। साङ्गीतिक यात्रालाई छोटकरीमा भन्यो भने उनी आफ्नो निष्ठामा बाँधिएका सबल कलाकार मानिए। त्यसैले सङ्गीतमा रहेको उनको लगानी नेपाली माटोमा पछिसम्म रहनेछ। नेपाली राष्ट्रियता, नेपाली भाषा र नेपाली अस्मिता रहन्जेल उनका सङ्गीतले यस धरतीमा हरियाली दिइरहनेछ, किनभने उनका मेलोडीले बेरिएका सङ्गीतमा नेपाली ढुकढुकीले अङ्कुशे लगाएको पाइन्छ। खोलाको दुई किनार भो तिम्रो र मेरो पिरती, कहिले नमेटिने तृष्णा भो तिम्रो र मेरो जिन्दगी।
साथी, अहिलेसम्म तपाईंले सुन्नुभयो नरेन्द्र राज प्रसाईले लेख्नुभएको संगीतका अमर साधक रत्नबहादुर खड्गीको जीवनी। यो सामग्री तपाईंलाई कस्तो लाग्यो? केही प्रतिक्रिया भएमा hknepaliradio.com मा गएर आफ्नो प्रतिक्रिया छाड्न सक्नुहुनेछ। हामीसँग रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो रेडियोको एप्सहरू पनि तपाईंको एप्स स्टोरहरूमा उपलब्ध छन्। HK Nepali Radio download गरेर सुन्न सक्नुहुन्छ। लेखक नरेन्द्र राज प्रसाई, प्रस्तोता देवराज राई।